नमस्कार महोदय, सोमबारका दिन यी 6 काम गर्नुहोस्, गरिब पनि धनी बन्छ। सोमबारका दिन गरेका यी 6 कामले गरिब पनि अमिर बन्न जान्छ। किन भन्दा सोमबार भन्ने बित्तिकै भगवान शंकरको प्रियता रहेको दिन, प्रिय बार हैन। यो दिन गरेका केही महत्त्वपूर्ण कामले जीवनमा आइपर्ने अनेकन प्रकारका सङ्कटहरू दूर भएर जान्छन्। यदि तपाई हामीले सच्चा मनले, सच्चा हृदयले यस्ता प्रकारका केही 6 कामहरू हामीले गर्न सक्यौँ भने साँच्चीकै हाम्रा दुःखहरू, हाम्रा कष्टहरू, हाम्रा समस्याहरू दूर भएर जान्छन्। पहिलो राम्रोसँग सुन्नुहोस् अनि विधि विधान त यी 6 कार्यहरू गर्नुहोला हर सोमबारका दिन, जसले तपाईँका दुःखहरू दूर पुर्याउँछ। नम्बर 1, सोमबारका दिन सकेसम्म जलमा, सके गङ्गाजल, त्यति नभए शुद्ध जलमा कालो तिल मिसाएर शिवलिङ्गमा अर्पण गर्न नभुल्नुहोस्। सोमबारका दिन यसरी उसरी जसरी तसरी पनि शिवलिङ्गमा तपाईले जल अर्पण गर्नुहोस् कालो तिल मिसाएर, हैन। यसो गर्नाले भगवान शंकरको कृपा अनुकम्पा त तपाईलाई मिल्छ मिल्छ, यसका साथै तपाईको कुण्डलीमा जुन मौजुद रहेको शनि दोष त्यो समाप्त भएर जान्छ, त्यो कमजोर भएर जान्छ। भगवान शंकरलाई अर्पण गरेको चिज शंकरलाई मात्रै नभएर अरू देवी देवताहरूलाई पनि भाग पर्छ भनेको छ शास्त्रमा। त्यसै कारण मैले यो कुरा भन्दैछु। त्यसैले सोमबार एक लोटा जलमा कालो तिल मिसाएर शिवलिङ्गमा अर्पण गर्न कति पनि नबिर्सनुहोला। हरेक सोमबार, हरेक सोमबार, हरेक सोमबार तपाईले यो कार्य गरेर हेर्नुहोस् त। अर्को नम्बर, सोमबारका दिन चप जस्तो हैन दही, हैन दही भयो, सेतो कपडा भयो, हैन त्यसै गरी चामल भयो, मिश्री भयो, हैन दुध अथवा दुधबाट बनेका कुनै पनि परिकार, मिठाई, हैन जस्तो कुनै दुखी, गरिब, भोको, अशक्त व्यक्तिलाई दान गरिदिनुस् कि सेतो कपडा दान गरिदिनुस्, मिश्री दान गर्नुहोस् सोमबारका दिन, दुध दान गर्नुहोस्, दुधबाट बनेको कुनै पनि परिकार, दही, मिठाई आदि इत्यादि हुन सक्छ नि, त्यस्ता चिजहरू दुखी गरिबलाई, भोकालाई, अशक्तलाई दान दिइदिनुहोस्। सकेसम्म आफ्नै घरमा तयार गरेको मिठाई परिकार भयो भने अझ राम्रो हुन्छ, जसले हैन यी परिकारहरू चाहेर पनि आफूले किनेर खान सक्दैनन्, हैन कुनै तौरले आफूले ती चिजहरूको स्वाद लिन पाएका छैनन्, नसकिरहेको अवस्था छ, त्यस्ता व्यक्तिलाई यी चिजहरू दान दिनाले तपाईको घरमा धन वृद्धि भएर जान्छ। त्यसकारण मैले यो कुराहरू भन्दैछु। र सोमबारको महत्त्व फेरि असाध्यै धेरै छ। यो कुरा भनिरहन पर्ने कुरा पनि होइन, धेरैचोटि भन्दै आइरहेको कुरा पनि हो। यदि तपाईको भर्खर बिहेबारी भयो, भर्खर सिङ्गलबाट तपाईँ वैवाहिक जीवनमा प्रवेश गर्नुभयो, तपाईँ भर्खर विवाह भएको या तपाईँ विवाहित व्यक्ति हुनुहुन्छ र तपाईँले दुनियाँका दाम्पत्य जीवन बिग्रिएका धेरै घटना परिघटनाहरू देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ र तपाईँलाई चिन्ता छ कि मेरो वैवाहिक जीवन चाहिँ कुनै पनि प्रकारको खटपट वा समस्या बिना अगाडि बढोस्, मेरो वैवाहिक जीवनमा समस्या नआओस् भन्ने तपाईँलाई छ भने तपाईँले जलमा एक लोटा, हैन एक लोटा जलमा अलिकति केसर मिसाउने जलमा एक लोटा जलमा र हरेक सोमबारका दिन शिव मन्दिरमा गएर शिवलिङ्गमा अर्पण गर्ने गर्नुहोस्। यो कार्य गर्नाले तपाईँको वैवाहिक जीवनमा आउने कुनै पनि प्रकारको समस्या, कुनै पनि प्रकारको सुस्तता दूर भएर जानेछ र तपाईँलाई बिस्तारै लाभ प्राप्त हुन थाल्नेछ। मानिसको जीवनमा समस्या त एउटा मात्र होइन, व्यक्ति पछि फरक फरक हुन्छ, हैन, समस्याहरू अलग अलग दुःखहरू हुन्छन् नै। त्यसैले तपाईको जीवनमा कुनै पनि शारीरिक, मानसिक वा आर्थिक समस्या नआओस् भन्नका लागि जीवनका हैन शारीरिक, मानसिक र आर्थिक सङ्कट दूर गर्नका लागि हरेक सोमबारका दिन भगवान शंकरलाई धतुरो अर्पण गर्नुहोस्। धतुरोको फूल अर्पण गर्न सकियो भने तपाईलाई बहुत राम्रो हुन्छ। भगवान शंकरलाई अर्पण गरेको धतुरोले तपाईका तमाम प्रकारका समस्याहरू दूर भएर जान्छन्। धतुरोको पुष्प अर्पण गरेको बहुत राम्रो। नम्बर 5, तपाईको जन्मकुण्डलीमा रहेको कुनै पनि ग्रह अशुभ स्थानमा छ, मतलब अशुभ फल दिइरहेको छ कुनै पनि ग्रहले, हैन, जुन कारणले तपाई जीवनमा समस्या भोगिरहनु भएको छ, या त कुण्डली देखाउँदा ज्योतिषीले तपाईलाई तपाईको यो ग्रह अशुभ स्थानमा छ, तपाईलाई यस्तो समस्या हुन सक्छ, सतर्क रहनुहोला भनेर फ्याट्ट भनिदिए भने तपाईले शिवलिङ्गमा के गर्नुहोस् भने दैनिक एक लोटा जल चढाउने र आफ्नो हातले शिवलिङ्गमा स्पर्श गर्ने गर्नुहोस् हर सोमबार। यसो गर्नाले अशुभ फलहरू जुन तपाईलाई प्राप्त हुने अशुभ फलहरू बिस्तारै कम भएर जान्छन्, न्यून भएर जान्छन् मेरो प्यारे महोदय। त्यसै गरी अझ अरू कुरा भन्न बाँकी छ तपाईलाई। जस्तो तपाईले जीवनमा बहुतै ठुलो इच्छा हुँदा हुँदै पनि अथवा तपाईको जीवनको बहुत ठुलो इच्छा भनेकै यति राख्नु भएको थियो कि तपाईले यही हो भन्ने ठान्नु भएको थियो कि आफ्नो जीवनमा भने जस्तो सवारी साधन होस्, भने जस्तो वाहन होस्, आफ्नो एउटा राम्रो सवारी साधन होस् भनेर। यो इच्छा पूरा गर्न तपाईले अनेकन प्रकारका पापड बेल्नु पर्यो, अनेकन प्रकारका मेहनत र दुःख गर्दा पनि वाहन सुख तपाईलाई प्राप्त हुन सम्भव भएन भने तपाईले हरेक सोमबारका दिन बिहानै उठ्ने, नुहाईधुवाई गर्ने र शिव मन्दिर जाने र शिवलिङ्गमा चमेली फुलको माला अर्पण गरिदिनुस्। नियमित तपाईले यस्तो गर्नुस्, केही महिनाभित्र तपाईलाई वाहन सुख प्राप्त हुन थाल्नेछ। भगवान शंकर अति दयालु कि अति कृपालु हुनुहुन्छ। उहाँको शरणमा आएको कुनै पनि सच्चा भक्तलाई खाली हात फर्काउनु पर्दैन भन्नुभएको छ। शिव महापुराणमा प्रष्ट व्याख्या गरेको छ यो सन्दर्भ। त्यस्ता अति दयालु अति कृपालु महाराज भगवान शंकर देवाधिदेव महादेवको प्रिय बार हैन सोमबारका दिन गर्न हुने 6 कार्यहरूको मोटामोटी सार संक्षेपमा मैले तपाईलाई यी कुराहरू बताएको छु, ताकि तपाईले यी कुराहरूलाई सकारात्मक रूपमा लिएर तपाई अगाडि बढ्न जरुरी छ भन्ने अर्थमा मैले यो विषयवस्तु प्रस्तुत गरेँ। तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कुराहरू कमेन्टमा लेख्नुहोला। अहिले बिदा चाहन्छु। जय होस्।